नेपाली कांग्रेसभित्र संस्थापन र इतर पक्षबीच सहमति जुट्न नसक्दा क्रियाशील सदस्यता अद्यावधिकको विषय पनि टुङ्गिन सकेको छैन। पार्टीमा चुलिएको राजनैतिक विवाद समाधान हुन नसक्दा इतर समूहमा रहेका हेभीवेट नेताहरू 15औं महाधिवेशनमा वञ्चित हुने देखिएको छ। इतर पक्षबाट पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, निवर्तमान उपसभापति धनराज गुरुङ, पूर्व उपसभापति द्वय विमलेन्द्र निधि, प्रकाश मानसिंह, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, नेता डाक्टर शेखर कोइराला लगायतका कैयौं नेताहरूले सदस्यता अद्यावधिक गरेका छैनन्। सदस्यता अद्यावधिकको नाममा विशेष महाधिवेशनको विपक्षमा रहेकाहरूलाई निषेध गर्ने नीति लिएको उनीहरूको आरोप छ। यता पार्टी सभापति गगन थापा निकट नेताहरू सदस्यता अद्यावधिक अभियान कसैलाई निषेध गर्नु नभई पार्टीलाई डिजिटलाइज गराउनु रहेको बताउँदै आएका छन्। कांग्रेस संस्थापनले सदस्यता अद्यावधिक नगर्नेलाई 15औं महाधिवेशनमा भाग लिन नपाउने बताएको छ। तर इतर पक्षको अडान कायमै छ। इतर समूहले 3 बुँदे प्रस्ताव अघि सारेको छ। उनीहरूले 14औं महाधिवेशनबाट निर्वाचित समिति र विशेष महाधिवेशनबाट आएको समितिबीच समझदारी गरेर 15औं महाधिवेशनका लागि नयाँ संयन्त्र बनाउने, क्रियाशील सदस्यताको विवाद मिलाउने र विधान संशोधनमा साझा सहमति गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव अघि सारेको छ।
एउटा साझा संयन्त्र अधिवेशन सम्पन्न गर्ने संयन्त्र, खास गरेर निर्वाचन 15औं महाधिवेशनको निर्वाचन गर्ने संयन्त्र, त्यस्तै गरेर विधान संशोधनका विषय र क्रियाशील सदस्यता टुङ्ग्याउने एउटा मूलभूत रूपमा तीनवटा विषयमा एउटा दुईटै पहिलाको 14औं महाधिवेशनको समिति र यो विशेष महाधिवेशनबाट आएको समिति समायोजन गरेर हुन्छ, या त्यसको सट्टा एउटा सानो संयन्त्र कि यो तीनटा प्रक्रियालाई चाहिँ अगाडि बढाउने, निर्वाचन प्रक्रियालाई अगाडि बढाउने, क्रियाशील सदस्यता टुङ्ग्याउने र विधान संशोधन गर्ने, मूलभूत यो तीनवटा विषयलाई टुङ्ग्याउने साझा सहमतिको संयन्त्र भयो भने 15औं महाधिवेशनमा सबैले सम्मानपूर्वक विश्वासका साथ यो चाहिँ पारदर्शी हुन्छ, निष्पक्ष हुन्छ भन्ने सुनिश्चितता हुन सक्दछ।
तर संस्थापन र इतर पक्षबीच पछिल्लो एक साता यता संवाद ठप्प छ। गत शुक्रबार उपसभापति विश्वप्रकाश शर्मा र निवर्तमान कार्यवाहक सभापति खड्काबीच छलफल भएको थियो। दुवै पक्षका प्रस्ताव टेबल गरेर खड्का र शर्माबीच सहमतिको खोजी भएको थियो। खड्काले केही दिन अघि सामाजिक सञ्जाल मार्फत सभापति थापासँग सम्पर्क हुन नसकेको र पार्टी एकतामा कुनै प्रगति नभएको जनाएका छन्। संस्थापन पक्षसँग चाँडै सहमति नभए साथै प्रदेशमा भेला सम्पन्न गराउने र काठमाडौँमा राष्ट्रिय भेला राखेर छुट्टै महाधिवेशन गर्ने रणनीतिमा इतर पक्ष नेताहरू छन्। इतर पक्षका नेता विमलेन्द्र निधिले जेठ मसान्तपछि एकताका लागि प्रतीक्षा नगर्ने बताएका छन्। इतर समूहका नेताहरू अहिले प्रदेश स्तरीय भेलामा जुटेका छन्। यता संस्थापन पक्षका नेताहरू भने सहमतिका लागि संवाद भइरहेको भन्दै कांग्रेसमा दुईवटा महाधिवेशन हुने अवस्था नआउने बताउँछन्। सर्वोच्चले गगन पक्षलाई आधिकारिक कांग्रेस घोषणा गरे पनि पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष जारी छ। सदस्यता अद्यावधिकका नाममा पार्टीभित्रको विवाद झन गिजोलिएको छ। यसले पार्टीलाई एकतातर्फ भन्दा पनि विभाजनको डिलमा पुर्याएको छ।